एउटा चाहिँ नि विष्णुकुमार प्रसाई र एउटा चाहिँ नि टीका लकान्द्री, उसको गोत्र पनि मिल्छ, उसको संस्कार मिल्छ, संस्कृति मिल्छ, रगत मिल्छ भने ऊ चाहिँ नि कसरी चाहिँ नि दलित भयो, म कसरी चाहिँ नि ब्राह्मण भएर उच्च जातको भएँ? यस्ता बाहुनलाई चाहिँ नि चारपाटा मुडेर देश निकाला गर्नुपर्छ। जातीय विभेदको सिर्जना गराउने पनि यिनै टुप्पे चाहिँ नि भारतीय पण्डाहरूको जुठो खाएका ब्राह्मणहरू हुन्। धार्मिक क्षेत्रमा चाहिँ नि लागेको मान्छे हुँ। मलाई चाहिँ नि केही धेरै साथीहरूले चाहिँ नि यो तपाईँहरूको धर्मशास्त्रमा, तपाईँहरूको चाहिँ नि यो उसमा परिवेशमा यो जातीय छुवाछुत विभेद अनि चाहिँ नि यो जातीय छुवाछुत विभेद र सांस्कृतिक रूपमा चाहिँ नि विचलित ल्याउने प्रयास गर्ने व्यक्ति समूहहरूको बारेमा तपाईँहरूले केही बोलिदिनुहोस् न भनेर मलाई चाहिँ नि बारम्बार अनुरोध गरिरहेको थियो र म समयको अभावले गर्दाखेरि मैले बोल्न पाएको थिएन। आज म टिकाजी तपाईँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। यो जातीय छुवाछुत चाहिँ नि क्यान्सरभन्दा पनि डरलाग्दो रोग हो। यो अन्तर्जातीय छुवाछुत पनि डरलाग्दो रोग हो। यसले सांस्कृतिक रूपमा देशको राष्ट्रियतामाथि नै आघात पुर्याउन सक्छ। हेर्नुहोस्, अब यस्ता देशद्रोही क्रियाकलापहरू गर्न पाइँदैन। जातीय छुवाछुतलाई चाहिँ राष्ट्रघाती चाहिँ नि यो क्रियाकलापसँग दाँच्न सकिन्छ। जातीय विभेद, अन्तर्जातीय विभेद र चाहिँ सांस्कृतिक चाहिँ नि विचलन ल्याउने विदेशी पण्डाहरूको चाहिँ नि यो प्रयासहरू अनुकरण गर्ने पण्डित पुरोहितहरूलाई चारपाटा बुलेर देश निकाला गर्नुपर्छ। यो नेपाल भूमि हो, नेपाल खण्ड हो। हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति हामीलाई प्राणभन्दा प्यारो लाग्छ। जातीय विभेद, अन्तर्जातीय विभेद, सांस्कृतिक क्षयकरण र राष्ट्रियताप्रति ह्रास, यी सबै एक अर्काका परिपूरक हुन् जस्तो लाग्छ मलाई। अहिले नेपालमा कथित उपल्लो जातका ब्राह्मणहरूका कारण चाहिँ नि जातीय छुवाछुतले प्रश्रय पाएको छ। यी चाहिँ नि अवसरवादी, यी चाहिँ नि सामन्ती प्रवृत्तिका कथित ब्राह्मणहरूले आफ्नै स्वजातीय बन्धुहरूलाई कामी, दमाई, सार्की आदि जस्ता चाहिँ नि अहिले जुन कथित दलित भनेर भनिन्छ, यी जातिहरू ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासीसँग सम्पूर्ण रूपमा चाहिँ नि एकता राख्छन्। सम्पूर्ण रूपमा एउटै छ, एउटै गोत्र, एउटै संस्कार, एउटै संस्कृतिका मान्छेलाई चाहिँ नि छुवाछुत गरेर, विभेद गरेर समाजमा चाहिँ नि एउटा धर्म परिवर्तन जस्ता काममा तीव्रताले आएको छ। यस किसिमका क्रियाकलापले देशको राष्ट्रियता र राष्ट्रिय संस्कृतिमाथि नराम्रो चाहिँ असर पुग्न सक्छ। यसरी जसले मन्दिर बनाउँछ, जसले मूर्ति बनाउँछ, जसले चाहिँ निर्माण गर्छ, यस्ता चाहिँ इन्जिनियरहरू, यस्ता प्राविधिक दक्षहरू, कथित कामी, दमाई, सार्की चाहिँ अहिर, मुसहर, खत्वे जस्ता तराई र पहाडका चाहिँ नि कथित दलित जातिहरूमाथि जुन अहिले अन्याय भएको छ, अत्याचार भएको छ, यसले समाजमा राम्रो रूप लिन सकेको छैन। यो एउटा समाजको चाहिँ नि क्यान्सरभन्दा पनि खतरनाक रोग हो जातीय छुवाछुत। अझ जातीय छुवाछुत भन्दा पनि अझै अन्तर्जातीय छुवाछुत पनि त्योभन्दा डरलाग्दो रूपमा गइरहेको छ। एउटै समुदायभित्र कामी, दमाई, सार्की यिनीहरूले केडिएस भनेर चाहिँ एउटा एनजिओको पैसाले, विदेशी पैसाले चाहिँ नि सङ्गठन बनाएका छन् र आफू आफूभित्र पनि विभेद सिर्जना गराइएका छन्। यस्ता जातीय विभेद, अन्तर्जातीय विभेद अनि समाजलाई चाहिँ नि विकेन्द्रीकृत गर्ने संस्कारले देशलाई अपगतितिर लगिरहेको छ। यस किसिमका सम्पूर्ण चाहिँ नि जातीय र क्षेत्रीय विभेदहरू ल्याउनलाई चाहिँ नि हामीलाई विदेशीहरूले चाहिँ नि सहयोग पुर्याइरहेका छन्। सर्वप्रथम त अहिले चाहिँ हामीले हेरौँ, हाम्रो चाहिँ नि संस्कारभित्र चाहिँ नि अब यो भारतवर्षे, भारतखण्डे भनेर चाहिँ नि यी पण्डितहरूले भन्छन्। के नेपाल भारतवर्षको हो? कहिले इतिहासमा कहिले नेपाल भारतवर्षको भएको थियो? भारतखण्डे भन्छन्। यसरी सङ्कल्प गर्दाखेरि यस्तो किसिमको क्षेपण गर्ने काम कसले ल्यायो त? यो त भन्दा विदेशीले, भारतीयहरूले ल्यायो। यस्ता किसिमका चाहिँ नि भारतवर्षे, भारतखण्डे भनेर हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न तेर्साउने कथित टुप्पे बाहुनहरूलाई देश निकाला गर्नुपर्छ भन्ने पक्षमा छु म। यस्ता बाहुनलाई चाहिँ नि चारपाटा मुडेर देश निकाला गर्नुपर्छ। जातीय विभेदको सिर्जना गराउने पनि यिनै टुप्पे चाहिँ नि भारतीय पण्डाहरूको जुठो खाएका ब्राह्मणहरू हुन्। यस्ता ब्राह्मणहरू, यस्ता टुप्पेहरूले चाहिँ नि हाम्रो संस्कार संस्कृतिसँगै राष्ट्रियतालाई पनि समाप्त पार्नलाई भारतीय इसारामा भारतीय पण्डाहरूको जुठो रियालबाट सिर्जना भएको परिवेशलाई अन्त्य गर्न हामीले लाग्नुपर्छ। देशभक्ति त मर्दैन, जुठै देश भए पनि भन्ने हाम्रो भनाइ छ। देशभक्तको चाहिँ नि भावना प्रत्येक नेपालीमा हुनुपर्छ र आफ्नो समाज निर्माण गर्ने अधिकार सबैले पाउँछ। र आजको 21औँ शताब्दीमा "Push the button, finish the world" भन्छ। जसले पहिला बटन थिच्छ, संसार ध्वस्त हुने बेलामा चाहिँ नि यहाँ कहाँको जातको कुरा आयो यहाँ?
एउटा चाहिँ नि विष्णुकुमार प्रसाई र एउटा चाहिँ नि टिका लकान्द्री, उसको गोत्र पनि मिल्छ, उसको संस्कार मिल्छ, संस्कृति मिल्छ, रगत मिल्छ भने ऊ चाहिँ नि कसरी चाहिँ नि दलित भयो, म कसरी चाहिँ नि ब्राह्मण भएर उच्च जातको भएँ? यो सब चाहिँ नि घटिया प्रवृत्ति चाहिँ सिर्जना गराउने काम कथित सामन्तवादी सोच, सामन्तवादी संस्कृति, दलाल पुँजीपतिहरूले चाहिँ नि सिर्जना गरेको यो बखेडा हो। अब हामीले चाहिँ यो शताब्दीमा जातीय छुवाछुतलाई जरैदेखि निर्मूल पार्नुपर्छ र अन्तर्जातीय छुवाछुत गर्ने मान्छेलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, हाम्रो संस्कार र संस्कृतिमाथि घात गर्नलाई चाहिँ नि यो भारतवर्षे भारतखण्डे भन्ने चाहिँ नि टुप्पे चाहिँ नि पण्डित अथवा यी पुरोहितहरूलाई पनि चारपाटा मुलेर देश निकाला गर्नुपर्छ। यो नेपाल इतिहासमा कहिले पनि कसैको गुलाम भएको थिएन। यो भारतवर्ष पनि होइन, यो भारतखण्डे पनि होइन। यो सगरमाथा दक्षिण भागे पशुपतिनाथ यस पुण्यभूमि भन्न सकिन्छ, या चाहिँ नि गौतम बुद्ध जन्मभूमि भन्न सकिन्छ। यो चाहिँ भारतवर्ष र भारतखण्डे भनेर हाम्रो संस्कृति र धर्म संस्कृतिमाथि चाहिँ नि आघात पुर्याउने, जातीय विभेद गराउने र चाहिँ समाजमा विकृति ल्याउने मान्छेहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो क्यान्सरभन्दा पनि डरलाग्दो रोग हो। यो रोगलाई जरैसम्म निकालेर फाल्नुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। धन्यवाद।